नमस्कार मित्रहरू, आज चैत्र अन्तिम 78 सालको चैत्र अन्तिम दिन, 30 गते द्वादशी, शुक्ल पक्ष द्वादशी तिथि। आज हामी यहाँ गौचरणमा छौँ। आज सौभाग्यले मलाई गौचरणको लागि अवसर मिलेको छ। 5-7 दिनदेखि म गौचरणमा छु। अब केही दिन गौसेवकहरूको व्यवस्था नहुन्जेलसम्म मैले गौचरणमा समय दिनु परेको छ र यस कारणले गर्दाखेरि यहाँसँग भेटघाट र विभिन्न सामाजिक सञ्जालहरूमा उपस्थित हुन सकेको छैन। हामी जति पनि यहाँ गौ माताहरूको सेवा गरिरहेका छौँ। गौमाताहरू अत्यन्त खुसी साथ यो नगरकोट जङ्गलमा रत्नचुडेश्वर पर्वतमा यहाँ चरणमा हुनुहुन्छ र चरणको क्रममा गौमाताहरू अत्यन्तै हर्षित खुसी हुनुहुन्छ। यहाँ धेरै नै जङ्गलहरू चारिसक्नुभयो र यहाँसम्म आइपुग्नु भएको छ। धेरैभन्दा धेरै जडिबुटीहरू खुवाउनु र धेरै अभ्यास होस् भन्ने उद्देश्यले हामी धेरै दौडाउने गर्छौँ, मतलब धेरै ठाउँमा डुलाउने गर्छौँ गौमाताहरूलाई, जसले गर्दाखेरि गाईको स्वास्थ्य पनि राम्रो हुन्छ, साथै गौमूत्रमा औषधीय गुण पनि धेरै प्राप्त हुन्छ। त्यसैले हामी सकेसम्म एक ठाउँमा घुमाएर चराउँदैनौँ, नयाँ नयाँ ठाउँमा नयाँ नयाँ कुनामा, कहिले खोल्छ कहिले डाँडा कहिले भिर पहाड, हरेक ठाउँमा हामी लैजाने गर्छौँ। हामीले यसरी प्राप्त भएको उत्कृष्ट गौमुत्र दैनिक रूपमा निःशुल्क उपलब्ध गराउने वचन दिइसकेका छौँ। ती गौमूत्रलाई कसरी आफूसम्म पुर्याउने, आवश्यक व्यक्तिसम्म पुर्याउने भन्ने कुरा यहाँहरूको सहयोग सल्लाह सुझावको आवश्यकता छ। हामीले यहाँबाट बिहान सूर्योदय अगाडिको पहिलो पटकको गौमुत्र सङ्कलन गरी आवश्यक परेमा गाईको रङ अनुसार, आवश्यकता अनुसार, रोग अनुसारको गाईको रङ मिलाउन सक्यो भने धेरै फाइदा हुन्छ। त्यसैले त्यो पनि व्यवस्था गर्नेछौँ। त्यसको लागि नित्य नियमित रूपमा गौमाताको गौमुत्र सेवन गर्न, प्रयोग गर्न चाहनुहुनेहरूले सम्पर्क गर्नुहोला। जस्तै तारावाला गौमाताको, विशेष गरी रातो गौमाताको, कालो गौमाताको अनि खैरो गौमाताको, विभिन्न फरक फरक प्रकारको मालीको छुट्टै, छुट्टै छुट्टै, सेतो गौमाताको छुट्टै, यसरी गौमाताको कलर अनुसारको रोग व्यक्तिको आवश्यकता, वात चित्त प्रकृति पचन शक्ति अनुसारको खुवाउन सकेमा अझै बढी लाभ हुन्छ। त्यसैले यहाँहरूले त्यो पनि विचार गरेर खुवाउन सक्नुहुन्छ। अब हामी यहाँहरूको सामु यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि धेरै धेरै धन्यवाद सबैलाई। जय गौमाता। यहाँहरूलाई पनि गौमाताको सेवा गर्ने अवसर मिलोस्, कुनै न कुनै प्रत्यक्ष या नसके पनि अप्रत्यक्ष रूपमा आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाबाट सहयोग योगदान गर्नु हुनेछ, गर्ने अवसर मिल्नेछ भन्ने हामीले आशा राखेका छौँ। सबैलाई नमस्कार, प्रणाम।